Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
मजा आयो।
हामीले गरेको काम हो। अनि कति ठाउँ अब आफ्नो गल्तीहरू देखिन्छ होला, त्यसैमा अड्किन्छ हामी चाहिँ। तर तपाईँले भने जस्तो ठ्याक्कै हामी स्क्रिप्ट पढ्दै एक किसिमको इमोसनल भएको थियौँ होइन। अनि कति ठाउँ हामीले ब्रेक पनि लगायौँ होला, बढी इमोसनल बनाउनु हुन्न भन्ने जस्तो होइन, स्क्रिप्ट जो लेभल थियो
स्पेसली
होइन, ब्रेक लाउनुपर्छ। किनभने यो कुरा एउटा फ्यामिली ड्रामा, एउटा परिवारभित्र हुने घटनाहरू अथवा फ्रेन्डसिपमाथि जो घटनाहरू हिजोसम्म हामी के भन्दै थियौँ भने आज अब मुभी हेरिसकेपछि यो घटनाहरू भन्दाखेरि चाहिँ रिलेट होस् अलिकति भनेर बिचबिचमा हामीले त्यो इमोसनल पार्टहरूलाई ब्रेक पनि लाउनुपर्छ भन्ने कुरा थियो। किन इमोसनल बढी बनायो भने मान्छेहरू धेरै कन्सियस हुनुहुन्छ होला, अडियन्सहरू कन्सियस होइन, यो चिज चाहिँ नि यस्तो भइरहेछ भन्ने कुरा हो भन्नु खोजेको। अब हामी बुद्धि विवेकले भ्याएको यति हो। अब
अब मेहन्दी दाजु एकदमै शारीरिक रूपमा अलिकति गाह्रो हुँदा हुँदा पनि फिल्म अहिले चाहिँ त्यो कठिन परिस्थितिमा गरिएको सुटिङ र अहिले फिल्म हेरेपछि चाहिँ कस्तो लाग्यो तपाईँलाई र कति प्रतिशत न्याय गरे जस्तो लाग्यो?
हजुर। खै आफ्नो त त्यो कहिले पनि कम्प्लिट फिल हुँदैन होला कि आफूले गरेको हेर्दाखेरि चाहिँ त्यो आफूलाई थाहा हुन्छ नि त, ल यो ठाउँमा चाहिँ म अलिकति रिल्याक्स थिएन है, यो ठाउँमा चाहिँ ल यो चाहिँ म अलिकति साँच्चै नै इन्भल्भ थिएँ है यो इमोसनमा भन्ने फिल हुन्छ। कुनै कुनैमा हुँदैन, अनि त्यो कम्प्लिट फिल चाहिँ हुँदैन। Let's hope अडियन्सले त्यो इमोसनलाई चाहिँ उहाँहरू पनि त्यो इमोसनमा एकछिन भिज्नुहुन्छ कि भन्ने आशा छ।
जस्तो इमोसन त छँदैछ, सँगसँगै कमेडी पार्ट पनि एकदमै राम्रो छ होइन? र तपाईँले फिल्म हेर्दा एकदमै इन्टरटेन र अनि एकदम अहिले पनि सम्झिरहेको चाहिँ के छ दाइले?
हजुर हजुर।
इन्टरटेनको कुरा
त्यो फ्याक्टर छ नि
अब त्यो मैले अघि पनि भने, हामीले भनिरहेको कुरा अब बोरिङ पनि हुन्छ नि त, त्यो कुरा हामीले सबैलाई थाहा छ होइन। एउटा परिवारभित्र एकजना महिलालाई कसरी हेरिन्छ अथवा हामीले कसरी लिन्छ भन्ने कुरो थाहा छ, सबैलाई थाहा छ। त्यसलाई हामीले भनौँ न एक हिसाबले हाम्रो मानसिक रूपबाट धेरै कुराहरू सुधार त भइसकेको छ। तर त्यही चिज भनिरहँदा त्यही चिज देखाएर त बोरिङ हुन्छ भनेर त्यो चिजहरू चाहिँ चाहिन्थ्यो होला क्या, इन्भाइरोमेन्ट होइन, ब्रेक लाउनुको लागि पनि घ्याच्चा
त दाइको क्यारेक्टर यस्तो प्लेफुल आइज भएको क्यारेक्टर, यस्तो रमाइलो लाइफमा नि यस्तो क्यारेक्टरसँग बाँच्न पनि साह्रै मजा आउँछ होला।
है।
कहिले पनि इमोसनल रुने बेलामा नि एकछिनमा हाँस्छौँ होला कि है, उसको पीडामा नि हाँस्छौँ होला कि।
उसको आफ्नो पीडामा पनि होइन, म एक्लै हुन्छु होला भन्छ होइन, तैपनि मान्छेलाई हाँस उठ्छ। तर उसले त रियलमा
हरेक इमोसनलाई फुल्ली बाँच्ने क्यारेक्टर मजा आयो।
अब प्रिमियर सो सम्पन्न भएपछि तपाईँहरूलाई कन्फिडेन्ट लेभल चाहिँ कति बढेको छ?
कन्फिडेन्ट लेभल त अब यसै नभनौँ, किनभने हामीले भन्यौँ हाम्रो सोच यो हो जे छ सिनेमामा। अब मासमा पुगिसकेपछि उहाँहरूलाई सत्य पनि नलाग्नु सक्छ, सत्य लाग्नु पनि सक्छ होइन। आफ्नो आफ्नो हेर्ने पर्सपेक्टिभ होला, आफ्नो आफ्नो पर्सपेक्टिभबाट हेर्नुहुन्छ। तर हामीलाई हेर्दा चाहिँ हामीले जे चिज थियो एउटा स्क्रिप्टमा अथवा हाम्रो सोचमा, त्यो कुरा चाहिँ हामीले भनौँ न कम्प्लिट गरेका छौँ। हामीले आफ्नो हिसाबबाट एकदमै होइन, त्यो चाहिँ देखिन्छ।
अब चाहिँ पिताम्बर कतिको फिल्म हेरिसके पछाडि कन्फिडेन्ट लेभल कतिको बढेको छ तपाईँको?
यता
आज के हो त्यो कतिवटा मागेको तिम्रो
के हुँदैन हुँदैन
अझै।
कन्फिडेन्ट लेभल अब दादाले भने जस्तो अब लाइक मेन त अब दर्शकहरूले गर्न बाँकी नै छैन। अब हामीले गर्नुपर्ने, हामीले जानेको थियौँ, हामीले बुझाएको थियौँ, हामीले गरेका छौँ, मिहिनेत गरेर काम गरेका छौँ होइन। अब तर एक प्रकारको चाहिँ हुन्छ नि अलिकति अब आजको सोबाट चाहिँ हाम्रो कामको जतिले पनि हेर्नुभयो, तपाईँहरू पत्रकार साथीभाइहरू र मिडियाको जति पनि आउनुभएको थियो, मुभीका मान्छेहरू सबैले एप्रिसिएट चाहिँ गरिदिनु भएको छ होइन। तर अब let's see अब भोलिबाट चाहिँ कति के हुन्छ भन्ने कुरा।
धन्यवाद, फिल्म सफलताको शुभकामना। हस्, thank you
Thank you, thank
thank you, thank you,
so much. Thank you, thank you.
you so much, thank you, नमस्ते,
thank you, thank you.
किन त्यहाँ कुञ्जनाजीहरू
thank you.
धेरै धेरै धन्यवाद।
First.
चलचित्र साइली उत्कृष्ट चलचित्र बनेको छ, रमाइलो पनि छ, त्यत्तिकै सेन्टिमेन्टल पनि छ। देशको एउटा परिस्थितिलाई चाहिँ दर्शाएको जस्तो लाग्छ। माटो सुहाउँदिलो नेपालीपन र देशभित्रको पीडा, गरिबीको कारणले विदेशिनु पर्ने बाध्यता
सबै स्टोरी नभनिदिसी है।
झन् सम्हाल्दै सम्हाल्दै भनिरहेको छु है।
सबै यो एकदम।
सबभन्दा राम्रो पक्ष भनेको कलाकारको अभिनय अत्यन्त उत्कृष्ट छ।
सबै नभनिदिन्छु,
दया दाईको, गौरवजीको, हाम्रो मेनुका प्रधानजीको, अनि अर्को हाम्रो नवनायिकाजीको होइन, जति पनि आर्टिस्टहरू हुनुहुन्छ एकदमै राम्रो एक्टिङ छ।
बरु त्यो गरेर देखाइदिन्छ क्यारेक्टर बरु हुन्छ होइन।
निर्देशकले चाहिँ निर्देशकीय क्षमता चाहिँ राम्रैसँग प्रस्तुत गर्नुभएको छ। जो अत्यन्त राम्रो चलचित्र हेऱ्यो साइँली।
अब मन त सबैको छोएको छ, यता कुञ्जनाजीको चाहिँ आँखा पनि रसाउनु हुनसक्छ,
रोइन् नि, डाको छोडेर रोइन् त अनि कति सम्हाल्न मलाई।
किनभने यो विशेष गरी तपाईँहरू त दम्पति नै हुनुहुन्छ, यो दम्पतिको कथा हो होइन, प्रेमी प्रेमिका हुँदै दम्पतिसम्म पुगेको छ। आफूलाई रिलेट गरेर कतिको इमोसनल हुनुभयो भन्नु पऱ्यो।
अब आँसु आयो भन्ने उत्सवले थाहा पाएँ होइन, त्यो अलिकति इमोसनल पनि भएँ, प्लस हाँसे पनि। भनेपछि यसमा सबै चिज मिक्सअप छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र किन रोको अनि किन हाँसे भन्न थाल्यो भने त मुभी कोही पनि हेर्न आउनु नै, त्यही भएर यो मुभी हेर्नुपर्ने खालको छ, एकदमै हेर्नुपर्ने। मैले त फर्स्ट किन भन्दा अरू मुभी नेपाली मुभीहरू हेरिरहँदाखेरि यो मुभीको टिजर देखिरहेको थिएँ कि जहिले पनि, अनि दया त्यो यस्तो गरेर त्यो केटीलाई हेलो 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 भन्ने त्यसले मलाई जहिले पनि मन छोइरहेको छ। एक त मलाई दया दादाको एक्टिङ पनि मन पर्थ्यो होइन, अनि उहाँ पनि
त्यो मैले पहिला I love you भनेको कारणले पनि उसलाई त्यो झल्को आइरहेको छ क्या, त्यसरी नै भने हो नि त, त्यसरी नै हो।
त्यस्तै नर्भस भएर भन्थ्यो क्या, अनि त्यसले मलाई कता कता छोइरहेको थियो। अनि यो मुभी चाहिँ हेर्छु नै भन्ने थियो। जस टिजर मात्र राम्रो बनायो होइन, होल मुभी नै राम्रो बनेको छ। सबैलाई हेर्न रिक्वेस्ट गर्छु। र बिचमा अलिकति धेरै नै ग्याप भएको थियो, अझ राम्रो नेपाली मुभी हेर्न अडियन्सहरू कुरिरहनु भएको थियो। सो अब पक्कै पनि नेपाली राम्रो मुभी पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
मलाई चाहिँ टेन्सन के छ भने 40 पुगेपछि रमाउने भनेको छ, अझै मेरो 15 वर्ष बाँकी छ क्या।
फेरि स्टोरी निस्किन्छ
अब के हो के हो जस्तो भइरहेछ क्या मलाई।
अब, त्यही भएर अहिले काम गर्ने 15 वर्ष अनि रमाउने।
15 वर्ष अझै छ नि त बाँकी उमेर छ।
हजुर हजुर
अहिले हजुरले अब बल्ल त एउटा के भन्छ काम सकेर दुईवटा काम सक्नुभयो होला, त्यसपछि तेस्रोतिर लाग्नु हुँदैछ होला। अब अझै 15वटा काम गर्नै बाँकी छ त। त्यसको लागि तपाईँलाई शुभकामना पनि भनौँ।
हजुर, धन्यवाद।
Thank you,
15वटा काम अझै बाँकी छ त, अनि 40 कटौँ ल, अनि सँगै हामी बसौँ ल।
thank you, thank you. तपाईँहरूले पनि यसरी नै अडियन्सहरूलाई इन्टरटेन दिँदै जानु, यति हँसाउँदै जानु, एकदम राम्रो। हाम्रो गौरवजीको पनि एकदमै मनपर्छ मलाई एक्टिङ है, जहिले पनि।
उहाँलाई त अहिले मलाई देखेकै रिस उठिरहेछ, अब किन भन्ने कुरा चलचित्र हेर्नु होला।
फेरि हजुरले सबै कुरो बिस्तारै बिस्तारै सबै खोलिदिनुहुन्छ उहाँले।
केही भन्ने छैन, कुनै पनि कथा मैले आउट गरेको छैन।
हो, तर रिस चाहिँ उठ्छ।
रिस नै उठ्छ, स्वाभाविक हो नि।
हस्, धन्यवाद तपाईँहरू सबैजनालाई।
हस्, thank.
अनि गौरव दाईको सबैजना, दया दाईको सबैजना।
जस्तो कति अलिकति इमोसनल पार्टहरू पनि छ होइन, फिल्म हेरेर तपाईँ कति इमोसनल हुनुभयो?
म चाहिँ अति इमोसनल भयो। अनि म मेरो बहिनीसँग आएको थिएँ, ऊ पनि रोइरहेको थियो। जस्ट
अनि जस्तो तपाईँले पनि भर्खर एउटा फिल्म खेल्नु भएको छ होइन, अनि साइली जुन क्यारेक्टरमा चाहिँ तपाईँले आफूलाई कसरी रिलेट गर्नुभयो, यदि तपाईँले खेलेको भए के हुन्थ्यो होला?
आफूलाई कतिको इन्भल्भ गर्नुभयो त्यो क्यारेक्टरमा?
मैले चाहिँ त्यस्तो सोचेन होइन, अब उहाँको काम यस्तो राम्रो लाग्यो, अब उहाँले नै त्यो क्यारेक्टरलाई बढी राम्रो गर्न सक्नुहुन्छ जस्तो फिल भयो।
भनेपछि अहिले हलबाट निस्किँदाखेरि पनि तपाईँलाई एकदम याद आइरहेको कुरा चाहिँ के छ साइली?
अब I think उसको स्ट्रगल होइन, अनि त्यसपछि फ्यामिलीलाई गर्नुपर्ने, फ्यामिलीप्रतिको अब माया, सबै कुरा।
तपाईँको जुन अनि अब लाइक क्याप्टेन पछि तपाईँको पनि रामबाबु जुन मुभी आइरहेको थियो कबड्डी 3 को लागि, त्यसको बारेमा भन्न मिल्छ के भइरहेको छ, त्यो कहाँसम्म पुग्यो त्यसको कुरा?
त्यो चाहिँ अहिले केही अफिसियल भएको छैन, अनि अब त्यही अब कुरा भएपछि अनि भन्नु।
Thank you so much.
धन्यवाद।
Thank you, thank you दाइ।